नयाँ बनाउनु भएको चाहिँ कसरी बन्यो?
कसरी भने अब यो वडाबाट नै आएर बनाइदिनु भयो।
के के गरियो गोठमा नयाँ?
गोठमा अब यो ढलान गरियो, माथिको जस्ताहरू सबै यो बिग्रिएको थियो, बर्खामा धान्दै नधान्ने स्थितिमा थियो। उहाँहरूले आएर सबै बनाइदिएर जानुभयो। अहिले साह्रै खुसी लागिरहेछ, वडाले यतिसम्म राम्रो गरिरहेको छ है। पहिला म्याट पनि अब हामीलाई थाहा थिएन होइन, अब वडाबाट ल हामीहरू सबै तपाईँहरूलाई सबैलाई वडा आउँछ, प्लेन चढेर आउँछ म्याट, हेर्नुहोस् तपाईँहरूको घर घरमै आउँछ भनेर भन्नुभयो। अनि ल म्याट पनि प्लेन चढेर आउने भएछ त भनेर हामीलाई खुसी लाग्यो। अनि घर घरैमा ल्याइदिनु भयो। अनि ओछ्याइरहेको थियौँ हामीले भित्र ओछ्याइदियो। अनि अहिले पनि अब यो वडाबाट नै यसरी वडाबाट बनाइदिने भनेर सूचना आइरहेको छ दिदी, ल बनाउनु पर्यो है, अब तपाईँहरूको सबैको बनाउनु पर्यो, सबै ठाउँमा बनाउने हो भनेर भन्नुभयो भाइले। अनि त्यहाँबाट ल त ल हाम्रो पनि बनाउनु पर्यो भनेर अनि बनाइदिनु भयो उहाँहरूले। उहाँहरूले नै सबै बेहोर्नु भयो, सबै उहाँले नै बेहोर्नु भयो, हामीसँग एउटा केही पनि गर्नु भएन। अब गाईबस्तु पाल्न सकेदेखि त सरकारले पनि वडाले पनि धेरै हेर्ने रहेछ। अब पाल्न नसकिने स्थिति आउन लागिसक्यो मात्रै है। अब पाल्न सक्यो भने चाहिँ धेरै राम्रो हुँदै आएछ, वडाले पनि धेरै राम्रो गर्दै आएछ।
गोठ त धेरै वर्ष भइसक्यो। गाई 5वटा छन्, अहिले 4वटा छ, एउटा भोलि आउँछ कि पर्सि आउँछ। ढलान यो म्याटहरू जस्ता सबै दिनुभएको छ, म एकदम खुसी छु।
हाम्रो कृषि समुदाय छौँ। हाम्रो गोठ पाल्ने अब धेरै भन्दा नि हाम्रो त्यस्तै 15-20 घर जति हाम्रो गाई बस्तु पाल्ने हुनुहुँदो रहेछ। अनि उहाँहरूको लागि चाहिँ नि हामीले कसरी गोठ सुधार कार्यक्रम लिएर आयौँ भने सोचाइमा चाहिँ हाम्रो कस्तो आयो भने हेर्न जाँदाखेरि हेऱ्यो नि त्यो गाईबस्तु एकदमै खाडल खुडल धेरै गाह्रो गरेर बसेको अवस्था र एउटा प्राणी हो गाईबस्तु पनि। त्यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि हामी सबै पाँचजना बसेर छलफल गर्दाखेरि गाईलाई पनि हामी जस्तै मान्छेले जस्तै सुविधा हुनुपर्छ भन्ने एउटा धेरै हाम्रो दिमागमा आयो र अनि हामी सरसल्लाह गरेर हेर्न जाँदाखेरि यो जस्ताको छानो पनि चुहिएर एकदमै गाईलाई पानी परेर तिनीहरू बस्नु नसकेको अवस्था र हाम्रो जनताहरूले चाहिँ नि अब दुध दुहुने आफ्नो घर व्यवहार चलाउने त्यो व्यवहारमा मात्रै उहाँहरूले चाहिँ गाईबस्तु पाल्नु भएको रहेछ। र हामीलाई चाहिँ एकदमै त्यो कृषिपट्टिको धेरै भावना जागेको हुनाले गर्दाखेरि अब जति हाम्रो 18 नम्बरमा गाईबस्तु पाल्नु भएको छ उहाँलाई चाहिँ हामी एउटा गोठ सुधार कार्यक्रम राख्छौँ भनेर हामीले त्यो तरिकाले हामीले एउटा योजना लिएर आयौँ। सरसल्लाहमा एउटा योजनामा त्यो दिमागमा आएर हामीले लिएर आयौँ र अहिले आएर चाहिँ नि कतिवटा 16वटा 15-16वटा गाईबस्तुको गोठ हामीले सुधार गरेका छौँ।
हामी जनप्रतिनिधि भएर आइसके पछाडिको कुरा, अब डेभलपमेन्टमा अब धेरैको बुझाइ चाहिँ बाटो बनाउने, ढल बनाउने आदि इत्यादिले नै बढी खाँदो रहेछ। यो के हार्डवेयर डेभलपमेन्टमा मात्रै बढी ध्यान जाने। अनि हामीले चाहिँ सुरुमै आउँदै गर्दा हामीले होइन, अब हाम्रो चाहिँ विकासको मोडल चाहिँ अलिकति फरक हुनुपर्छ, मानवीय विकासमा चाहिँ अलिकति बढी जोड गर्नुपर्छ, उत्पादनसँग मान्छेलाई अलिकति जोडाउनुपर्छ भन्ने सोचका साथ हामीले त्यही अनुसारको विभिन्न किसिमका कार्यक्रमहरू गऱ्यौँ। त्यो मध्ये चाहिँ एउटा सहरी किसान हेर्दाखेरि सानो छ, आम्दानी कम होला, तर यसले जीविका चलाएको छ मान्छेको, किसानको, सहरी किसानको। अब हाम्रो जस्तो यो काठको ठाउँमा प्रायः जसो अब हाम्रा खेतीयोग्य जमिनहरू कम भइसकेको छ, त्यसमा थोरै ठाउँलाई प्रयोग गरेर इन्कम कसरी जेनेरेट गर्ने त भन्दा अहिले सहरमा त अब बजार पनि खोज्न जानु पर्दैन, गाईको दुध बेच्नलाई घर घरमै जान्छ। त्यसले चाहिँ त्यस्तो किसानहरूको लागि अलिकति महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, त्यस्तो फिलिङ भएको छ। र हामी किसानहरूको घरमा गइराख्दाखेरि निरीक्षणमा जाँदा, निर्माणको क्रममा निरीक्षणमा जाँदा उहाँले व्यक्त गर्नुभएको खुसीले चाहिँ हाम्रो मन छुएको छ कि हामीले केही चाहिँ राम्रो गरेछौँ है भने। अब यसलाई चाहिँ अझै पनि लुक्नु भएको कति चाहिँ सहयोग नचाहने किसानहरू पनि हुनुहुन्छ। कारण किनभने अब सहरमा बस्ने मान्छे वडामा गएर केही बजेट मागेर आफ्नो गोठ बनाउनु भयो भनेर त्यो सोसाइटीले उहाँहरूलाई केही भन्छ कि भन्ने जस्तो डरले पनि मान्छेहरू नआउनु भएको देखिएको छ। तर अब हाम्रो अभियान चाहिँ खोजी खोजिकन एउटा मात्रै पालेको किसान किन नहोस्, दुईवटा पालेको किन नहोस्, पाँच सातवटै गाई पालेको किसान छ भने नि उहाँको गोठ हामी सुधार गरेर गाईलाई राम्रोसँग बस्न आराम गर्न हुने किसिमको बनाउने हाम्रो अभियान हो यो।